ख्रीष्ट येशूको जिउँदो नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज विक्रम सम्वत 26 गते पुस 2081 साल, अङ्ग्रेजी 10 तारिक जनवरी महिना 2025 शुक्रबार। यहाँहरूलाई बाँच्नुहोस्, बचाउनुहोस्। Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत साथै जय मसीह। हामी परमेश्वरलाई आज पनि धन्यवाद दिन्छौँ। आज दशौँ दिनमा हामी नयाँ सालको दशौँ दिनमा हामी प्रवेश गरिसकेका छौँ। अनि परमेश्वर धन्यको हुनुहुन्छ, हामीलाई उहाँले दिन प्रतिदिनको आयु थप्दै जाँदै हुनुहुन्छ। अनि परमेश्वरले हामीलाई सहायता गर्नुभएको छ, आशिष दिनुभएको छ, बाँच्ने मौका दिनुभएको छ। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। र आज यहाँहरूको समक्षमा परमेश्वरको जिउँदो वचन हामी लिएर आएका छौँ। र आज विशेष गरिकन हामी हेर्नेछौँ जेरेमियाको 29 अध्यायको 11 पदमा यहाँ यसरी लेखिएको छ, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। आमेन। पढिएको वचनमा परमेश्वरले हामीलाई धेरै धेरै आशिष दिनुभएको होस्। अनि आजको शीर्षक छ उहाँको उद्देश्य। उहाँको उद्देश्य। हाम्रो जीवनमा उहाँको उद्देश्यलाई हामीले बुझ्न खाँचो छ। उहाँको सामर्थ्य हामी बेला बेला हराउँछौँ। दिन प्रतिदिनको जीवनमा हामी आफैमा प्रश्न उठ्छ, म किन यहाँ छु, मेरो उद्देश्य के हो? आज हामी यो कुरा हेर्नुपर्ने कुराहरू छ कि किन परमेश्वरले उद्देश्य हाम्रो लागि राख्नुभएको छ। परमेश्वरको महिमा, उहाँको काम र हाम्रो विश्वास र आज्ञाकारिता र परमेश्वरको उद्देश्य। अब हामी परमेश्वरको उद्देश्यको निम्ति केही न केही एउटा उद्देश्यको निम्ति हामी सृष्टि भएका छौँ, हामी बनिएका छौँ, हो। अनि परमेश्वरको इच्छा अनि परमेश्वरको चाहना चाहिँ के हो भन्दाखेरि हामीमा के छ, एउटा उद्देश्य राखेर, एउटा योजना राखेर परमेश्वरले एउटा योजना हामीमा परमेश्वरले राख्नुभएको छ। अनि हाम्रो निम्ति शान्ति अनि हामीमा कुनै प्रकारको चोट पटक, कुनै प्रकारको समस्या हाम्रो जीवनमा, परमेश्वरको उद्देश्य हाम्रो जीवनमा चाहिँ के छ भने एउटा आशिषमय जीवन, एउटा असल जीवन, एउटा प्रेम हामीमा भएको होस्, उहाँको आशिष, उहाँको प्रेम हामीमा रहेको होस् अनि आशापूर्ण जीवन हामीले जिउन सकौँ। जब हामी बाइबलमा युसुफ भन्ने व्यक्तिको जीवनमा हामी हेर्छौँ, उसलाई के पो भएन, उसलाई आफ्ना दाजुभाइहरूले के गरे, मिश्रमा लगेर मिश्रमा उसलाई बेचिदिए है। तर परमेश्वरको योजना ऊप्रति थियो है। परमेश्वरले उसलाई नष्ट हुनु दिनु भएन हो। अनि पछि गएर उसले इजिप्टमा, मिश्रमा ठुलो सामर्थ्यको साथमा, ठुलो पावरको साथमा, ठुलो अधिकारको साथमा, ठुलो एउटा पोजिसनको साथमा ऊ त्यहाँ बस्न पायो हो। अनि उसको जीवनमा परमेश्वरले ठुलो योजना राख्नुभएको थियो है। परमेश्वरले ठुलो योजना उसको जीवनमा परमेश्वर राख्नुभएको थियो। अनि ऊद्वारा इजरायलमा भएका आफ्ना दाजुभाइहरू पनि के गर्न सके, बाँच्न सके। अनि त्यहाँ अनिकाल परेको थियो, त्यहाँ दुःख भएको थियो। जब युसुफ त्यो मिश्रको अधिपति भएको थिएन भने सायद उसका दाजुभाइहरू पनि भोक भोकै, बाउ दाजुभाइहरू पनि भोक भोकै मर्ने थियो होला। तर जब उसलाई त्यहाँ बेचियो अनि मिश्रमा लग्यो, उसलाई ठुलो अधिपति बनायो, ठुलो अधिकर्ता भयो ऊ। अनि उसले के गरे, इजरायलमा भएका आफ्ना शाखा सन्तानप्रति उसले के गर्न सक्यो, सहायता गर्न सक्यो। अनि अर्को कुरा के छ भन्दाखेरि यहाँ हामीले हेर्नु पर्दाखेरि परमेश्वरले हामीलाई उहाँको महिमाको निम्ति बोलाउनु भयो। उहाँको महिमा हाम्रो जीवनमा प्रकट गर्नलाई उहाँले के गर्नुभयो, हामीलाई बोलाउनु भयो। त्यो कुरो हामी यशायाह 43 अध्यायको 7 पदमा हामी पढ्छौँ। यसरी लेखिएको छ, हरेक जो मेरो नाउँद्वारा बोलाइएको छ, जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु, जसको आकार मैले नै रचेँ र बनाएँ।
के को लागि बोलाइएको अरे भन्दाखेरि उहाँले हामीलाई उहाँको महिमाको निम्ति हामी बोलाइएका छौँ अनि सृष्टि पनि भएका छौँ हो। अनि हामीलाई उहाँले के गर्नुभएको छ? उहाँले हामीलाई सृष्टि गर्नुभयो अनि उहाँले हामीलाई रच्नु पनि भयो, बनाउनु पनि भयो हो। अनि त्यही भएर आज हामीलाई परमेश्वरले बोलाउनु भएको कारण चाहिँ के हो भन्दाखेरि उहाँको महिमा प्रकट गर्नको लागि, हैन। अनि युसुफलाई परमेश्वरले बोलाउनु भयो परमेश्वरको महिमा अनि उहाँको बढाइको लागि। तेस्रो कुरो अब हामीले यहाँ हेर्नु पर्दाखेरि एफिसी 2 अध्यायको 10 पदमा के लेखेको छ भन्दाखेरि हामी परमेश्वरको कामको निम्ति हामी बनिएका हो। यहाँ लेखेको छ, किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको थियो। के भनेको छ भन्दा गड्स वर्कम्यानसिप भनेर भनेको छ। असल कामहरूका निम्ति हामी सृजना गरिएका उहाँका हातका सिप हौँ। उहाँका हातले हामीलाई बनाउनु भएको असल कामहरूको निम्ति, असल सेवकाईको निम्ति, असल प्रभुको कार्यहरूको निम्ति परमेश्वरले तपाईँ अनि मलाई बनाउनु भएको हो। अनि यो चाहिँ हाम्रो इच्छा होइन, परमेश्वरको इच्छा हो। अनि त्यही भएर अर्कोमा जब हामी हेर्छौँ चौथो र अन्तिम विषयमा जब हामी हेर्दाखेरि हामी चाहिँ उहाँको उद्देश्यको निम्ति हामी जिउन पर्दछ हो। अनि त्यो चाहिँ हामी हितोपदेशको किताबको 3 अध्यायलाई हामी हेर्छौँ। हितोपदेश 3 अध्यायमा 5 र 6 पदमा जब हामी हेर्दाखेरि आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझशक्तिमा भर नपर, आफ्नो सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनु हुनेछ है। अनि यहाँ के भनेको छ भन्दाखेरि उहाँलाई तेरा समशक्तिले होइन, के भनेको छ, समशक्तिमा भर नपर्नु है, अनि उहाँमा भरोसा गर्नु, उहाँको मार्गमा हिँड्नु हैन, उहाँको ईश्वरीय मार्गमा हिँड्नु हैन, अनि उहाँको इच्छामा जिउनु हैन। त्यही भएर जब हामी अब्राहमको जीवनलाई हेर्छौँ, परमेश्वरले जब अब्राहमलाई बोलाउनु भयो, परमेश्वरले के भन्नुभएको छ त्यो उत्पत्ति 12 अध्यायमा, तैँले के गर भन्दाखेरि आफ्नो जग्गा, आफ्नो नाता कुटुम्ब छोडेर हिँड भनेर प्रभुले भन्नुभयो हो। प्रभुले यहाँ अब्राहमलाई भन्नुभयो, तेरो देश, तेरा कुटुम्ब तथा तेरा पिताका घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। परमप्रभुले भन्नुभयो त्यहाँ जा है, म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र म तँलाई आशिष दिनेछु, म तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु, तँलाई श्राप दिनेहरूलाई श्राप दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलले के पाउनेछन्? आशिष पाउनेछन्। अनि अब्राहमको जीवनबाट धेरैले आशिष पाएका पनि छन्। र आज यो जेरेमिया 29:11 जब हामी हेर्छौँ भने के भनेको छ भन्दाखेरि अघि हामीले उहाँले हामीलाई के गर्नुभएको हो भन्दाखेरि उहाँको योजना के छ भन्दाखेरि हामीलाई असल कार्यहरूको निम्ति, हाम्रो भविष्य सुधार्नको लागि, हामीलाई आशा दिलाउनको लागि परमेश्वरले हामीलाई सृजना गर्नुभएको हो। अनि उहाँले हामीलाई के गर्नुभएको, उहाँको उद्देश्यको निम्ति बोलाउनु भएको हो, उहाँको महिमाको निम्ति बोलाउनु भएको हो। हामी उहाँका सिपहरू हौँ अनि हामी उहाँको उद्देश्यको निम्ति हामी जिउन खाँचो छ। र परमेश्वरले यहाँहरू सबैलाई धेरै धेरै आशिष दिनुभएको प्रार्थना। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
साँच्चै नै तपाईँ कति असल प्रभु। हामी यो संसारमा किन आएका छौँ भन्दाखेरि तपाईँको महिमा गर्न, तपाईँको महिमा प्रकट गर्न। त्यसपछि तपाईँले हामीलाई हाम्रो उद्देश्य, हाम्रो भविष्य के गर्नुहुनेछ, उज्जवल बनाउनुहुनेछ। अनि तपाईँ परमेश्वरले हामीलाई आशा दिनुहुनेछ। र यसर्थ प्रभु, आज संसारमा कति आशा रहितका मानिसहरू छन् होला, दुःख र कष्टमा छन् होला, चिन्ता र फिक्री छन् होला, र सबैलाई तपाईँ परमेश्वरले आशा दिलाउनको लागि हामीलाई बोलाउनु भएको छ। र परमेश्वर तपाईँ प्रभुले सहायता गर्नुहोस्। माग्छौँ यीशु प्रभुको नाउँमा, आमेन।